ल शिव भाइ, हजुरलाई भेट्न हामी
यसरी हो नि।
एकदम त होस्टेल आजबाट सुरु भयो, स्कुलबाट बल्ल आएको ल हेर्नुहोस्।
यहीँ आइएको छ। अहिले अब जनताको जित एकातिर छ होइन।
जनताको, स्याङ्जाली जनताको परिवर्तनप्रतिको चाहनालाई ढिलै भए पनि।
अब केही भन्न चाहनुहुन्छ भने हाम्रो देशको लागि, बच्चा बच्चीको लागि भन्न मिल्छ, बोल्न मिल्छ भने तपाईँ कर्मचारी भयो भने भनिदिनुहोस्।
यस्तो भयो, स्थिर सरकार बन्न पर्यो अनि सुशासन प्रत्याभूति हुन पर्यो।
हजुर।
जनताले खोजेको त्यही हो होइन, सुशासन हो नि त खोजेको त। अनि नागरिकले तिरेको करको एउटा रिटर्न खोजेको हो कि त्यो भनेको अब सार्वजनिक सेवा प्रवाह चाहिँ चुरुस्त दुरुस्त भयो भने नागरिकले तिरेको कर काम लाग्ने हो के अरे, त्यसको रिटर्न त सरकारले सर्भिस मार्फत गर्ने हो नि त।
हो हो।
त्यो कुरा ख्याल गर्नु पर्यो। अब जितेका दलहरू जो जो चाहिँ जितेर जानुभएको छ, बहुमत ल्याउने स्थितिमा हुनुहुन्छ, उहाँहरूबिच टुटफुट हुन भएन, स्वार्थको लडाइँ हुन भएन, अनि सत्ताको मिठो चटनीभित्र भुल्न भएन। आइसिएस गैसिएसतिर लाग्नुभयो भने कर्मचारीहरूले उहाँहरूलाई पनि खेलाइदिन्छन्। म त शिक्षक हो। अब शिक्षा क्षेत्रमा जुन चाहिँ अब यो स्थानीय सरकारलाई शिक्षा हस्तान्तरण गरियो संविधान मार्फत, त्यसले चाहिँ यो विगत 8 वर्षदेखि त्यो शिक्षा क्षेत्रमा गुणस्तर अभिवृद्धि भन्दा पनि शिक्षकलाई डन्डा लाउने मात्रै काम भएको छ कि स्थानीय सरकारको तर्फबाट होइन।
सजाय दिने जस्तो आफ्नो पार्टीमा दबाब भयो
अनि राजनीतिक हस्तक्षेप पनि स्थानीय सरकारहरू दलले नै जित्ने भएको हुनाले त्यस्तो खालको चाहिँ त्यो हस्तक्षेप चाहिँ राजनीतिक हस्तक्षेप विद्यालयहरूमा छ।
छ।
अब एउटा गतिलो शिक्षा सम्बन्धी कानुन शिक्षा ऐन निर्माण गर्ने अनि त्यस पछाडि केन्द्र सरकारले नै त्यसलाई व्यवस्थापन, स्रोत व्यवस्थापन त केन्द्र सरकारले गरेको छ, शिक्षक व्यवस्थापन पनि केन्द्र सरकारले गरेको छ भनेदेखि अरू मोनिटरिङको काम पनि केन्द्र सरकारले नै गरेर अनि पाठ्यक्रमलाई सकेसम्म स्थानीयकरण गरेर गुणस्तर अभिवृद्धि, शैक्षिक गुणस्तर अभिवृद्धितर्फ जानुपर्छ। शिक्षा निःशुल्क हुनुपर्छ, स्वास्थ्य निःशुल्क हुनुपर्छ। यी कुराहरू भयो भने जनता खुसी हुन्छन्, फेरि उहाँहरूले जित्ने दिन आइहाल्छन्। अब ती कुराहरू गर्नु भएन भने उहाँहरूलाई फेरि अर्कोचोटि जनताले दण्डित गर्छन्। लोकतन्त्र त त्यही हो, लोकतन्त्र बहुलवाद भनेको बहुदल भनेको त अब बहुदलीय प्रतिस्पर्धा त त्यही हो नि त।
विश्वास गर्दैन, त्यही
मन जित्न पर्यो, मन जिते मत जित्तिने हो,
त्यही मन जित्नु जित्दैन।
अब त्यही नै हो। अनि यो निशस्त्रीकरण भने जस्तै यो डिपोलिटिकलाइजेसन गरिदिन पर्यो कि टिचर कर्मचारीहरूलाई राजनीतिक दलसँग आबद्ध हुन सकेसम्म नदिने कि क्लियर बनाइदिनु पर्यो।
त्यो चाहिँ क्लियर बनाइदिनु पऱ्यो होइन त्यो चाहिँ।
कार्य सम्पादन, दैनिक कार्य सम्पादन सूचकहरू चाहिँ निर्माण गरिदिने सफ्टवेयरबाट। मैले आज दिनभरि के के पढाएँ त, के के काम गराएँ मेरो विद्यार्थीलाई भन्ने एक्टिभिटिजहरू मैले बेलुका आधी घन्टा बसेर त्यो कर्मचारीले नि गर्नु पर्यो, शिक्षकले नि गर्नु पर्यो कि दैनिक कार्य सम्पादन चाहिँ अपडेट गराइदिने व्यवस्था गर्न पर्यो।
पऱ्यो।
त्यो गरियो भने के हुन्छ भन्दा हरेक मान्छे कामप्रति जिम्मेवार हुने भयो नि त।
हो
म त सार्वजनिक सेवा प्रवाह गर्ने ठाउँमा छु नि त, सरकारी जागिर खाएको छु, मैले मेरो सेवा प्रवाहप्रति जवाफदेही त हुनु पऱ्यो नि त। त्यो नहुने भने त जसले जिते नि त्यस्तै हो कि फेरि।
हो
यी कुराहरू मैले अहिले भने नि, यी कुराहरू सुधार नहुने हो भने पुरानो दलले जिते नि त्यही हो, नयाँ दलले जिते पनि त्यही हो। अनि त्यो मैले अहिले निशस्त्रीकरण भने जस्तै यो गैर राजनीतिक बनाइदिनु पऱ्यो कि संस्थाहरू। जस्तै अहिले त के छ भन्दा प्रहरीमा समेत भातृ सङ्गठन छ कि भन्ने आशंका गरेका छन् कि जनताले।
हो, त्यहाँ त आशंका भयो।
भनेपछि अब त्यो पार्टी सदस्यता पनि तपाईँको शिक्षक कर्मचारीहरूले
र शिक्षक आन्दोलनमा तपाईँको एउटा प्रमुख भूमिका थियो होइन, थियो नि त।
हजुर हजुर हो
भनेपछि अब शिक्षकका माग पुरा हुन्छ नि त, पक्का होला नि।
हुन पर्यो। त्यो शिक्षकका माग भन्दा नि आम जनताकै माग हुन् कि एउटा संविधानले मौलिक हकमा शिक्षा सम्बन्धी हक जुन राखेको छ धारा 33 मा, त्यसलाई मौलिक हक कार्यान्वयनको लागि त शिक्षा सम्बन्धी कानुन चाहिएन।
हो
यत्रो देशको राजनीतिक व्यवस्था परिवर्तन भएपछि नि 28 सालको पञ्चायतकालीन शिक्षा ऐनले काम गरिराखेको छ।
हो
अपडेटेड त हुनु पर्यो नि, जेसुकै चिज पनि कानुन पनि अपडेटेड हुनु पर्यो। त्यो भएर त्यो शिक्षा ऐन चाहिँ अपडेटेड भर्जनमा आउनु पर्यो कि।
पर्छ।
अहिले अब त यो दलले दिएन ऊ दलले दिएन भन्ने ठाउँ नरहने जस्तो देखियो।
हो
त्यो संविधानमै शिक्षा सम्बन्धी कुराहरू संशोधन गर्नको लागि संविधानै संशोधन गर्ने सम्मको मत आएको छ कि भन्ने आकलन गर्न सकिएको छ, 2/3 मत होइन।
हो हो हो
त्यो हुँदाखेरि हजुरको कानुन बनाउनलाई बाधा व्यवधान केही छैन।
छैन।
अब विज्ञहरू राखेर एउटा चाहिँ अध्ययन गरेर शिक्षकहरूसँग, शिक्षा क्षेत्रका सरकारवालाहरूसँग राय सल्लाह लिएर अनि शिक्षक महासङ्घसँग पनि कोअर्डिनेसन गरेर एउटा व्यवस्थित शिक्षा ऐन चाहिँ आउनुपर्छ।
अब अर्को प्रश्न के सोधेँ भने मैले हजुरलाई कि अरू राजनीतिक दलको असहयोग कतिको रहला रासपालाई? अब हुन्छ नि खुट्टा तान्ने प्रवृत्ति हुँदो रहेछ राजनीतिमा, नेपालमा त देखियो।
होइन, त्यो यस्तो भयो। अब नेपालको संविधानले व्यवस्था गरे बमोजिम व्यवस्थापिकामा एकल बहुमत भएपछि त अरू असहयोगले त केही खासै त्यस्तो डिस्टर्ब त हुँदैन नि त।
हो।
किनभने अब त्यो संविधान कानुन अनुसार चल्दाखेरि त संसदीय कानुन अनि संविधानले व्यवस्थापिकालाई दिएको अधिकार ती कुराहरू हेर्दाखेरि त स्पष्ट बहुमत आएपछि त अब अरूले अल्झाए भन्न त पाइएन त।
पाइएन,
त्यो भनेर पन्सिने ठाउँ त छैन।
छैन।
अब मैले तिनवटा कुरा भने नि, एउटा चाहिँ अब यो म शिक्षक भएको हुनाले शिक्षा सम्बन्धी कुरा हजुरलाई भने होइन। अरू चाहिँ सुशासनको प्रत्याभूति, हामी नागरिकहरूले तिरेको कर जुन छ नि त्यो करको रिटर्न ब्याक चाहिँ पारदर्शी ढङ्गले रिटर्न ब्याक हुन पर्यो के। त्यो भयो भने बल्ल जनता खुसी हुन्छ। ल धन्यवाद।
हस् हुन्छ, धन्यवाद हजुरलाई। हस्, त्यसले एउटा परिचय दिनु त हजुरको, अहिले सोध्न बिर्सेँ।
म शिवप्रसाद ढकाल, श्री त्रिभुवन आदर्श नमुना माध्यमिक विद्यालय यही पुतली बजार 1 स्याङ्जाको गणित विज्ञान शिक्षक, माध्यमिक तहको स्थायी शिक्षक।
हजुर, हस् हुन्छ, धन्यवाद।